अहिले सरकारले जुन हिसाबले अहिले पहिलो जुन नेपाली जनताले अत्यधिक मत दिएर 2/3 मत दिएर विजय गराएको सरकार जुन अर्थ मन्त्रालयबाट बजेट आयो, त्यो बजेटमा विद्युतमा पनि 5% भ्याट भनेर आयो। 5% भ्याट त यो चाहिँ घरायसी ग्राहकलाई मात्रै 5% हो, उद्योगलाई 13% छ, खानेपानीलाई पनि 13% हुँदाहुँदा सिँचाइलाई पनि 13%, अरू सबै ग्राहकलाई 13% भ्याट छ अहिले। अब किसानले पानी तान्नको लागि चाहिँ जुन विद्युत महसुलमा हामीले 2 रुपियाँ मात्रै लिन्थ्यौँ, त्यसमा पनि उल्टो 13% त्यसलाई छुट गरेर निःशुल्क गर्न पनि सकिन्छ। निःशुल्क गर्नुपर्नेमा उल्टो 13% भ्याट सिँचाइको लागि पनि लगाएको छ। गाउँ गाउँमा पानी लिफ्ट नगरिकन खान पाउँदैन, तराईमा पनि पानी लिफ्ट नगरिकन खाने पानी खान पाउँदैन। यस्तो संवेदनशील विषयमा पनि 13% भ्याट लगाउने काम जुन भयो, त्यसको हामीले सुरुदेखि हामीले सामाजिक सञ्जालबाट हामीले हाम्रो चाहिँ पार्टीको प्रेस विज्ञप्ति मार्फत हामीले विरोध गर्दै आएका थियौँ। तर सरकारले यो विषयलाई त्यति चाहिँ एड्रेस सम्बोधन गरेन र हामीले यो शिक्षा र स्वास्थ्यमा जुन चाहिँ भ्याट लगाएको थियो त्यसमा पनि विरोध गरेका थियौँ। त्यो भ्याट जुन प्रधानमन्त्रीज्यूले आफैले बोलेर सामाजिक सञ्जाल मार्फत त्यो भ्याट हटाएको जानकारी आयो, हामीले धन्यवाद पनि दिएका छौँ। यो सरकारलाई त्यो चाहिँ जुन किसिमले शिक्षा र स्वास्थ्यमा भ्याट हटाएको थियो त्यो हामीले धन्यवाद पनि दिएका थियौँ। यो मात्रै होइन, जुन जुन निम्नवर्गीय र मध्यमवर्गीयले प्रयोग गर्ने यो राइड सेयरिङमा पनि 5% भ्याट छ र राइड सेयरिङका चाहिँ जो व्यक्तिहरूले राइड सेयरिङ गर्ने जो साथीहरू रोजगारी चाहिँ गरिरहेको छ उहाँहरूलाई एउटा ट्याक्सको दायरामा आएको छ। करिब चाहिँ 20-30 हजार कमाउनेले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भने अब सांसदले 80,000 83,000 लिन्छ, त्यसलाई 1% भ्याट र 20-30 हजार चाहिँ राइड सेयरिङ गरेर कमाएको व्यक्तिहरूलाई अर्को 5% भ्याट राइड सेयरिङमा भ्याट र व्यक्तिगत रूपमा पनि अर्को 1% पनि भ्याट रहेछ। यस्ता विषयहरूमा चाहिँ सरकारले गलत दिशातिर गयो भन्ने हाम्रो भनाइ हो।